बालेन्द्र शाह चाहिँ एक निडर साहसी केटा हुन्, तर योजना नभएको, फेसबुकमा मात्रै चलेका, जनतासँग आँखा जुधाएर कुरा गर्न नसक्ने र आफ्नो योजना आफूले बनाउने विषयमा, उनको मेनिफेस्टोको विषयमा उनले भनेको एउटा क्लिप तपाईँले हाल देख्न सक्नु भएको छ होला। प्रधानमन्त्रीको छुट्टै मेनिफेस्टो हुन्छ, पार्टीको छुट्टै हुन्छ, तपाईँको चाहिँ फलानाको छुट्टै हुन्छ भनिसक्नु भएको छ। भनेपछि उहाँको बुझाइ चेतना कुन लेभलको छ भन्ने कुरा त्यहाँबाट प्रमाणित हुन्छ। तर मलाई साहसी आँट गरेको चाहिँ हो केटोले भन्ने चाहिँ लाग्छ। यहाँ कसैले भन्दैमा चुपचाप घन्टी छाप घन्टा हुन्छ, त्यसो हुँदैन कि। किन हुँदैन भन्नुहुन्छ भने मलाई अपशब्द बोले जस्तो नमान्नु होला। किन हुँदैन भने प्रश्न गर्ने अधिकार होइन कि, यो त कर्तव्य हो। उसै छाप हालेर हुन्छ? मेरो जिल्ला कस्तो बन्छ, मेरो क्षेत्र कस्तो बन्छ, हिजोसम्म तिमीहरूलाई लागेका आरोपहरूको पुष्टि तिमीहरू कसरी गर्छौ, तिमीहरूको नयाँ तरिकाले लाने समाजलाई अगाडि बढाउने कुरा कस्तो हो। फेसबुकमा बनाउने हो र देश, टिकटकमा बनाउने हो र देश।
तपाईँलाई दोलखाको जनताले किन भोट दिने त?
अब पहिलो कुरा त मलाई दोलखाको जनताले भोट दिइहाल्नुपर्छ। म दोलखालाई कफीको हब बनाउँदैछु। तपाईँले आज पनि जानुभयो भने घोक्सिला भन्ने ठाउँ छ भीमेश्वर नगरपालिकाको तल खोलाको किनारको गाउँ, त्यहाँ कुनै पनि युवालाई सोध्नु, यो चुनावको झन्डै झन्डै मैले चुनाव उम्मेदवारी दर्ताको 15 दिन अगाडि मात्रै भिजिट गरेर म कफीमा 10 करोड बराबरको लगानी चाहिँ आफ्नो जिल्लामा लाँदैछु। र त्यहाँबाट म यति हङ्गामा गरिदिन सक्थेँ सोसियल मिडियामा, सुदर्शन कार्कीले रोप्यो कफी अब बन्ने भयो दोलखा कफीमा आत्मनिर्भर भन्दै मलाई समाचार बनाउन नआउने होइन नि त, होइन। तर के हो भने त्यो यथार्थ के हो भने मैले राजनीतिक त्यसबाट गर्नुहुन्न। 18औँ शताब्दीको रिभोल्युसन चाहिँ तपाईँको इन्डस्ट्रियल रिभोल्युसन पछाडि युरोप कहाँ पुग्यो? मसिनहरू औजारबाट। अब आधुनिक विश्वमा आर्टिफिसियल इन्टेलिजेन्सको युग आइसक्यो, अल्गोरिदमको युग आइसक्यो। अनि अल्गोरिदमबाट चाहिँ भाइरल चाहिँ हुने तिनी नेताहरू आफ्नै मिडिया 50-60वटा खोलेर। तर म अब देश चाहिँ प्रविधिमा आधारित बनाउँछु भन्न नसक्ने भनेपछि त्यस्तो त्यो चुतिया काइते कुरा गरेर नि अनि तपाईँ हामी पत्याइदिइराख्ने। त्यसकारण म चाहिँ यही तपाईँको प्लेटफर्मबाट सम्पूर्ण नेपाली जनतालाई अपिल गर्न चाहन्छु, यो काइते कुरा अनावश्यक कुराहरू पत्याउने होइन। एकचोटि दृढ भएर प्रश्न गर्ने, दृढ भएर आफूले आफूलाई सोच्ने कामसम्म चाहिँ नेपाली जनताले गर्नुपर्छ। ठिक बेठिक के हो छुट्याउनुपर्छ, त्यो पछाडि मात्रै भोट केमा हाल्ने हाल्नुपर्छ।
सुदर्शन विक्रम कार्की राष्ट्रिय परिवर्तन पार्टीको प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ दोलखाबाट।
Yes, thank you so much.
तपाईँलाई स्वागत छ। के छ त चहल पहल?
चहलपहल त तपाईँको मेरो चाहिँ त्यति छैन जति निर्वाचनमा अहिले चहलपहल छ। अब तपाईँले देखि नै हाल्नु भएको छ उम्मेदवारहरूको रौनक त कोही लम्पसार परेर खुट्टामै ढोगिरहेका छन् होइन। अब कोहीले तपाईँको चाहिँ एक डोको उखु बोकेर पनि आफूलाई चर्चामा ल्याइरहेका छन्। अब कोहीले चाहिँ नयाँ पार्टीका सभापति र महान नेतालाई ल्याइदिने बाचा गरिरहेका छन्। तर मेरो चाहिँ त्यस्तो छैन।
तपाईँको बाचा तपाईँको चाहिँ के छ भन्ने कुरा बुझाउनु।
मेरो चाहिँ सिङ्गो रूपमा म देशकै आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नुपर्छ अनि मात्रै समृद्ध देश बन्छ। समृद्ध मात्रै भएर हुँदैन, प्रविधिमा आधारित समाज हुनुपर्छ, प्रविधिमा आधारित देश हुनुपर्छ भनेर लागिरहेको कुरा त यहाँहरू सबैलाई थाहा नै छ। र पछिल्लो समय जेनजी मुभमेन्ट पछाडि जुन खालको एउटा रूपान्तरण भयो, जुन खालको एउटा परिवर्तन भयो, त्यो चाहना भनेको चाहिँ सुशासनको लागि थियो, भ्रष्टाचार रहित समाजको निमित्त थियो।
हो,
तर त्यो हुन सकेन। त्यो नभइसके पछाडि मैले अहिले पछिल्लो अनुहारहरूदेखि प्रश्न गर्ने मान्छे पनि हराए। तपाईँले देख्न सक्नुहुन्छ अहिले पत्रकार पत्रकार भएनन्, पत्रकार नेता भइसके होइन।
हजुर।
अब तपाईँले क्रिटिकल तरिकाले एकदम आलोचनात्मक चेतबाट हेर्न सक्ने पत्रकारै हराइरहेका छन्। मैले देखिरहेको राजेन्द्र बानिया मात्रै हो अहिले पछिल्लो समय भने पछाडि तपाईँले के बुझ्नु पर्यो भने हाम्रो काम हामीले हिजोदेखि नै राजनीतिक किन पढिरहेको थियौँ, राजनीतिक शास्त्रमा किन विद्यावारिधिको लागि चाहिँ हामीले प्रयत्न गरिरहेको थियौँ, खोज अध्ययन हामीले किन गरिरहेको थियौँ भन्दा समाज रूपान्तरणको लागि आवश्यक कुरा भनेको चाहिँ कुनै व्यापार होइन, कुनै अन्य तपाईँको भड्किलो भाषणहरू होइन, तपाईँको एकैछिनका लागि भावनामा बगाउने खालका चाहिँ शब्दहरू होइनन्। यसका लागि चाहिँ दीर्घकालीन योजना चाहिने हो, दीर्घकालीन दर्शनको बाटो देखिनुपर्ने हो। अब कुन दिशामा नेपाल बन्छ भन्ने कुराको एउटा खाका चाहिने हो, डकुमेन्ट्स चाहिने हो नि त। अनि त्यो आधारमा हामी देशलाई यति वर्षमा यो यो तरिकाले पुर्याउँछौँ भन्नुपर्ने। अब यहाँ त जादुको छडी तपाईँले त्यो कता एउटा नायक फिल्म मैले पनि हिन्दी फिल्म हेरेको थिएँ, त्यस्तो त्यो अनिल कपुरको त्यस्तो स्टाइलले काम गर्ने चलन बनिरहेको छ।
अनिल कपुरको फिल्म जस्तो।
तर त्यो हुँदैन। विश्वका कुनै पनि देश हेर्नुहोस् कि आजसम्म बनेका कुनै पनि देश मानव सभ्यताबाट हुँदै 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 आज यो 80,000 वर्षको आधुनिक विश्वसम्म आइपुग्दाखेरि कुनै देश चुड्कीको भरमा बनेकै छैन। त्यो योजनाको भरमा बनाएको छ, दर्शनको आधारमा बनाएको छ। त्यस कारणले प्रविधिको उच्चतम प्रयोग गरेर मात्रै बन्छ भन्ने विषयलाई विश्वास राख्ने भएको हुनाले दोलखा म आचार संहिता भन्दा बाहिर मैले भड्काउलो केही पनि गरेको छैन, दर्ता गरेर आएँ र म अब जनताको माझ चाहिँ जनतासँग आफ्ना कुराहरू राख्नको लागि चाहिँ जाँदैछु। त्यतिखेर मलाई काफी त छैन दिनहरू, किनभने यहाँ त धेरै अगाडिदेखि जनतामा जानुपर्छ। तर म जनतालाई के विश्वास दिलाउँछु भने चुनाव भनेको लोकतान्त्रिक प्रक्रियाको उम्मेदवार छान्ने एउटा प्रक्रियाभन्दा बाहेक केही पनि होइन। त्यस कारणले म जिते पनि हारे पनि अब दोलखाको लागि आउँदैछु। हामीले देखिरहेछौँ आज धान काट्ने उम्मेदवार भोलि चुनाव जितेपछि गाउँै नछिरेको पनि देखेका छौँ, होइन? आज बाख्राको पाठो भालेसँग भोट माग्ने चाहिँ उम्मेदवारहरू अब भोलि ती भाले काटेर खाने अवस्थामा पनि पुगेको हामीले देखेका छौँ। तर म के भन्छु भने जित हार त्यो प्रक्रिया हो, तर म दोलखा बनाउनको लागि र देश बनाउनको लागि निस्किएको एउटा चाहिँ युवा हुँ। मैले शिरमा कफन बाँधिसकेको छु। मैले 5 वर्ष मेरो भूमिको लागि, मेरो चाहिँ क्षेत्रको लागि चाहिँ योगदान गर्छु भनेपछि मैले जित्नुसँगको कुरा भएन। अब मेरो हार पछाडि म दोलखा बनाउने अभियानमा छु। दोलखा सँगसँगै त्यही कपी गरेर अथवा त्यही मोडल हाम्रो राम्रो लागेमा चाहिँ देशभरि नै 5 वर्षभित्र अभियान हुन्छ र देश समृद्धिको नारातर्फ मात्रै होइन, समृद्ध देशको आभास गर्ने गरी जनताले भन्छ भन्ने विश्वास चाहिँ राखेको छु।
अहिलेको टाइममा देशमा समृद्धिको कुरा छैन होइन, भ्रष्टाचार निर्मूलको कुराहरू पनि छैन क्या। अहिले के देखिरहेको छु मैले भनेदेखि तपाईँको मन्दिर मन्दिरमा गएर होइन पुजारीहरूले चाहिँ अब हिन्दू राज्य बनाउन पर्यो तपाईँहरूले भन्दाखेरि हो हजुर हजुर भनेर होइन त्यो खालको पनि देखिरहेको छु। सबैभन्दा सजिलो त धर्मको राजनीति गर्नु रहेछ नि त है, के भन्नुहुन्छ तपाईँ?
अब होइन, यो पनि हामीले कसरी गहिरो गरी बुझ्नुपर्छ भने चुनाव जित्नको लागि मान्छेले जे पनि हत्कण्डा गर्ने भयो कि। हाम्रो संविधान के छ, समाजवाद उन्मुख राष्ट्र भएको, धर्मनिरपेक्षता भएको भनेपछि त त्यो संविधानको मोडलमा जानुपर्ने होला नि त, कि त संविधानै खारेज गर्ने गरी आउनुपर्ने पार्टी भन्नु होला नि त। तपाईँले देख्नुभयो हिजो कुनै पार्टीहरू भोट माग्दाखेरि आफू जितुन्जेललाई के भन्थे भन्दाखेरि अब सङ्घीयता पनि चाहिँदैन भन्थे, तर त्यही कुरा मधेसमा पुगिसकेपछि किन चेन्ज भयो भन्दाखेरि सङ्घीयता चाहिँ आवश्यक छ मधेसको लागि। मधेसले दुई दुईचोटि चाहिँ विशाल आन्दोलन गरेको छ, मधेसको सङ्घीयताको लागि कति ठुलो त्याग छ। त्यो कुरा उनीहरूले त्यहाँ पुगेपछि बुझ्छन्। सङ्घीयताको कुरा गर्ने बित्तिकै तनाव हुन्छ है, हारिन्छ है भन्ने थाहा हुन्छ। त्यो कारण सङ्घीयताको बोले जस्तै धर्मको पनि यिनीहरू यही हुन्, यिनीहरू चर्च पनि पुग्छन्, यिनीहरू मस्जिद पनि पुग्छन् र यिनीहरू तपाईँको मन्दिरहरू पनि पुग्छन्, किनकि यिनीहरूलाई भोट बटुल्नुपर्ने छ। त्यस कारण यो यिनीहरूको जस्तो छेपारे प्रवृत्तिले देश बन्दैन भन्ने चाहिँ मलाई लाग्छ। र म चाहिँ हिन्दू धर्म चाहिँ मेरो नसामा छ, तर म सबै धर्महरूको रक्षा गर्छु, सबै धर्महरूको लागि वातावरण बनाउँछु, त्यो नै मेरो आस्था हो। र सम्पूर्ण धर्म मान्ने मान्छे चाहिँ एकै ठाउँ बस्न सक्ने देश नेपाल निर्माण गर्नुपर्ने आजको आवश्यकता देख्छु, मेरो व्यक्तिगत धारणा।
यति खुलेर भन्न सक्दैनन् अहिलेका उम्मेदवारहरूले, अहिलेका जल्दा बल्दा पार्टीका मान्छेहरूले नामै गरेर भनौँ न, रवि लामिछानेहरूले बालेनहरूले यति पनि भन्न सकिरहेको छैन नि त।
अझ त होइन, तपाईँले देख्नुभयो भने त रवि लामिछाने बालेनहरूको कथामा पाथिभरामा फेटा बाँधेको फोटो नै तपाईँले देख्नुहुन्छ नि त, होइन? उनीहरूको त आफ्नो गोजीको मिडिया छ, तपाईँले पनि देख्नु भएको छ। गोजीको मिडिया रुटिन अफ नेपाल भन्दा के हो, गोजीकै मिडिया हो, होइन? तपाईँको इनडेप्थ स्टोरी के हो, गोजीकै मिडिया हो। त्यहाँको भिडियो एनालाइसिस गरेर हेर्नु न, एउटा चाहिँ तपाईँको जनजातिको छोरा हर्का साम्पाङ कुलमान घिसिङमाथि गरिने प्रहार, अनि त्यही फेरि चाहिँ आरोप त लागेको छ नि त, पुष्टि होला नहोला त्यो फरक कुरा हो, होइन? चाहिँ सहकारी नै रवि लामिछानेले नलुटेको पनि हुनसक्छ, तर आरोप त लागिसकेको छ नि त, पुष्टि हुने समयसम्म त कुर्नु पऱ्यो नि त। अब त्यो कुर्ने त चाहिँ त्योसम्मको तागतै कोहीसँग देखिन्न, तपाईँले देख्नु नै भएको छ भनेपछि अब यता त्यही मान्छे जो मान्छेले फेटा बाँधिरहेको छ त्यही मान्छेको श्रीमती फेरि चर्चमा गएर ध्यान गरिरहेको छ, होइन? चर्चमा गएर भोट मागिरहेको छ। अब तपाईँ एनालाइसिस गर्नु, भोटको लागि मान्छेले के के गर्न सक्छ भने चाहिँ भोलि भोटको लागि यहाँ चाहिँ तपाईँको चुनाव भाँडिदिन नि सक्छन्, मान्छे गोली हानेर मारेर तपाईँको चाहिँ सेन्टिमेन्ट बटुलेर नि लिन सक्छन्। तपाईँले हिजोदेखिको राजनीतिकहरू देख्नु भएको छ। त्यस कारण सुधर्शन कार्की र राष्ट्रिय परिवर्तन पार्टी चाहिँ त्यो कच्चा खेलको पोलिटिक्स गर्ने भने राष्ट्रिय परिवर्तन पार्टी इतिहास हेर्नुहोस् तपाईँ, जेएनजीका घाइतेहरू र शहीदहरूको पार्टी हो। त्यहाँ कोही पनि पुराना मान्छेहरू नै छैनन्, 26-27 वर्षको मान्छेहरू मात्रै छन्, तपाईँले देख्न सक्नुहुन्छ। त्यो भनेको जेनजेट आन्दोलनको चेतना हो। त्यो चेतना अब बिस्तारी बढ्दैछ र त्यो कुलमान दाईले पनि संरक्षण गरिसक्नु भएको छ। र म यहाँबाट तपाईँको कार्यक्रमबाट पनि के भन्न चाहन्छु भने एकजना जनजातिको छोरोलाई त्यो सोझो भयो भनेर त्यसरी कसैले पनि हेप्छ भने खबरदार, तिनीहरूलाई पनि यो देशबाट लखेड्नको लागि हामी युवाहरू चाहिँ अगाडि उठ्छौँ। त्यो किन भन्नुहुन्छ भने उज्यालो नेपालका नायक कुलमान घिसिङ एउटा सीमित क्षेत्र अधिकारभित्र रहेर काम गर्दा त देशलाई झलमल्ल बनाउन सक्छन् भने तपाईँको चाहिँ 22-23वटा चाहिँ कानुन संशोधन गर्न सक्ने हैसियत भएको महानगरपालिका, तपाईँको चाहिँ तपाईँले हेर्नु आज विद्युत प्राधिकरणभन्दा ठुलो बजेट भएको महानगरपालिका, त्यहाँ चाहिँ तपाईँको मेयर साहबले छुट्टै लिफ्ट बनाएर हिँड्नु भएको छ। छुट्टै मैले उहाँको विरोध गरेँ होइन कि, किनभने प्रश्न गर्न पाउनुपर्छ भन्ने कुरा मलाई बालेन मनपर्छ, मन नपर्ने होइन, बालेनको स्टाइल मनपर्छ, उनको हिँडाइ मनपर्छ, उनले लाउने चस्मा मनपर्छ, उनका गीतहरू पनि मनपर्छन्। तर त्यो हुने बित्तिकै अब बालेन प्रधानमन्त्री हो त? होइन नि त। त्यसो भए त यहाँ विनोद चौधरीलाई ल्याएर प्रधानमन्त्री बनाइदियो भने त भ्रष्टाचारै गर्दैनन्, सबैभन्दा धनी नै उनी छन्, सबैभन्दा धनीले त भ्रष्टाचारै गर्दैन, त्यो भाष्य कहीँ हो त? होइन नि त। त्यसकारण त्यहीँ हेर्नु त गगन थापा विद्यार्थी आन्दोलनबाट आएको कमान्डर छ, तिनैकै कार्यकर्ताको रूपमा विनोद चौधरी छ भनेपछि त पार्टी संरचना, नीतिगत कुरा, पार्टीको आइडियोलोजीको कुराहरू के हुँदैछन् भन्ने कुरा त्यहाँबाट पनि जान्नुपर्छ। त्यसकारण हामीले बुझ्नुपर्ने चाहिँ धेरै कुरा छ, तर यहाँको राजनीतिक त धर्ममै हुन्छ म्याम। मैले धेरै व्याख्या गरेँ त्यो किनभने नेपाली समाजको लागि आज आवश्यक छ, त्यो भएको हुनाले गर्दा।
थाहा छैन राष्ट्रिय परिवर्तन पार्टीको कस्तो छवि छ त्यता होइन, कतिको मान्छेले थाहा पाएको छ, कतिको थाहा पाएको छैन। धेरै भर्खर जन्मिया पार्टी हो नि त होइन।
होइन, एक्ज्याक्टली तपाईँले एउटा एकदम राम्रो प्रश्न गरिदिनु भयो, यो धेरै धेरै धन्यवाद, किनकि दोलखाको लागि यो मेसेज आवश्यक छ। हामीले हेऱ्यौँ भने साक्षरताको हिसाबले पनि झापा हामीभन्दा अगाडि छ, विशेष गरी पूर्व हामीभन्दा अलिकति अगाडि नै छ।
यस,
हिजोदेखिको राजनीतिक रूपान्तरण परिवर्तनहरूमा झापाहरूले अथवा पूर्वले खेलेका भूमिकाहरू पनि फरक छ, तपाईँ हामीले पाउन सक्छौँ। नेपालको एकीकरण कालखण्डमा पनि बरु पश्चिम झुकेन, तर झापाले चाँडै सम्झौता गर्यो अथवा पूर्वले चाँडै सम्झौता गर्यो र चाहिँ एकीकरणमा विलय भएका उदाहरणहरू पनि थुप्रै प्रशस्त मात्रामा छन्। हामीले पूर्वबाट सुरु गरेको झिल्को सल्किँदै सल्किँदै तपाईँको चाहिँ दोलखासम्म आइपुगेको छ। तपाईँ के बुझ्नुहोस् भने आज एक होनहार जनजातिको छोरो त्यो हाम्रो पार्टीको संरक्षकको रूपमा हुनुहुन्छ कुलमान घिसिङ, जो हामी एउटै पार्टीमा अब चुनाव पछाडि लगत्तै एकता प्रक्रियामा हामी गइहाल्छौँ। यसमा पूर्व आइजिपी सर्वेन्द्र खनालको समुन्नत पार्टीको तर्फबाट पनि मलाई नै समर्थन छ। भनेको म एउटा मात्रै पार्टीको होइन, म तिनवटा पार्टीको साझा उम्मेदवार हुँ। मसँग मेरो पार्टीको व्हिप नआएको मात्रै पार्टी हो। तर म दोलखाली जनताहरूलाई के भन्न चाहन्छु भने यो पालि वैकल्पिक शक्तिको रूपमा तपाईँहरूलाई कोही चाहना छ भने पुरानै कुरामा त दोलखालाई पनि मैले छोड्नुपर्छ, पुरानै भयो तिमीहरू, लु तिमीहरू चाहिँ सडेर जाऊ, मरेर जाऊ, आफै गरी खाऊ भन्नुपर्ने हुन्छ। तर यदि नयाँ शक्तिको रूपमा अथवा वैकल्पिक शक्तिको रूपमा कसैलाई रोज्नु छ भने दोलखाले आज सोच्नुपर्छ। दोलखाको हक अधिकार मात्रै होइन, दोलखालाई समृद्धि बनाउने कुरा मात्रै होइन, दोलखालाई कसरी आत्मनिर्भर बनाउने र दोलखालाई कसरी नमुना जिल्ला बनाउँदै देशव्यापी रूपमा दोलखाले उद्घोष गर्ने भन्ने कुरा चाहिँ आज दोलखाको चाहिँ जनताको हातमा पुगिसकेको छ। र म यहाँबाट तपाईँकै कार्यक्रमबाट के अपिल गर्न चाहन्छु भने मेरो कार्यक्रम पनि सुन्नुहोस्, अरूका कार्यक्रमहरू पनि सुन्नुहोस्। जसको कार्यक्रम राम्रो छ, जो प्रष्ट छ, जो आफ्नो कार्यक्रमप्रति दृढ छ, जसलाई कुनै कन्फ्युजन नै छैन भने त्यसलाई भोट दिने कि तपाईँको व्हिप आएको आधारमा एउटा चाहिँ लट्ठुलाई पनि जिताएर पठाउने, त्यो दोलखाली जनताले बुझ्छन् भन्ने मलाई चाहिँ लाग्छ। त्यसकारण दोलखाली जनताले यो पालि यो सानै पार्टी भए पनि रूपान्तरणको पक्षमा चाहिँ ठुलो आवाज उठाउनेछन् भन्ने विश्वास राखेको छु।
अब दोलखाको लागि चाहिँ दोलखालाई समृद्ध बनाउन, दोलखालाई आत्मनिर्भर बनाउनको लागि कसरी सम्भव होला, छोटकरीमा के भन्न सकिन्छ अहिले?
म तपाईँलाई यो बुद्धागत रूपमै ट्याकट्याक भनिदिन्छु।
हुन्छ,
दोलखा यति धेरै प्राकृतिक स्रोत साधनले भरिएको छ, किनभने जे चिज छ त्यसलाई उपयोग गर्ने हो। मैले नयाँ चिज गर्छु भन्न मिल्दैन।
फेरि चोर्ला नि त तपाईँले भनिरहँदाखेरि।
होइन, चोर्ने त यो त तपाईँको त मैले नभनिकन हुँदै हुँदैन।
मैले मजा गर्दैछु, स्वर्णिम वाग्लेले हाम्रो कुरा त चोरिहाल्छन् नि त अरूले भने जस्तो।
होइन, त्यो उहाँहरूलाई चाहिँ कस्तो छ भने उहाँहरूलाई चाहिँ धेरै पनि थाहा छैन उहाँहरू, किनभने हल्लाबाटै आउनु भएको। त्यसको लागि अध्ययन मैले स्वर्णिम वाग्लेलाई भन्ने समग्र राजसभाबाटमा त्यति धेरै अध्ययनशील मान्छेहरू छैनन्, यो कुरा तथ्य हो। अब मनिष झा, स्वर्णिम लगायत केही मान्छेहरू अलि अध्ययनशील मान्छेहरू पनि छन्, त्यसलाई हामीले फेरि बायसै गरेर नि जानुहुन्न। अब यसको अर्थ म उनीहरूलाई बायसै गरेर जाने पक्षमा नै होइन, किनभने बहस आवश्यक छ भन्ने पक्षमा मात्रै हो। त्यस कारण म तपाईँलाई छोटकरीमा दोलखाको विषयमा किन भन्छु भने दोलखामा भएका प्राकृतिक स्रोत साधनको उच्चतम प्रयोग हुन्छ मबाट, मेरो नेतृत्वमा। र अर्को कुरा मबाट के हुन्छ भने मबाट झुट बोलिने कुरा हुँदैन। म धारो बनाइदिन्छु, बिजुली हालिदिन्छु तिम्रोमा, म तिमीलाई चाहिँ यसो गर्छु भन्ने कुरा हुँदैन, किनभने त्यो काम भनेको हो विदेश पठाइदिन्छु पनि चाहिँ फ्रीमा भनेर नि म भन्न सक्दिनँ, किनभने म पठाउन सक्छु।
म तिमीलाई विदेश पठाइदिन्छु पनि भन्दो रहेछ अहिले त।
मैले हजारजना मान्छेलाई चाहिँ युरोपमा सेटल गरेको छु। आज पनि तपाईँले सोध्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ मेरो इतिहास। मैले गल्फका कन्ट्रीहरूमा गएर चाहिँ धावा बोलेको छु, जहाँ चाहिँ एउटा शब्द पनि क्षुद्र बोल्न पाइन्न, त्यस्ता ठाउँमासम्म गएर धावा बोलेको छु नेपाली कम्युनिटीको लागि। त्यो त तपाईँहरूले हेर्ने प्रोफाइल हो। हिजो तपाईँले नै देख्नु भएको थियो, मैले नेपाली जनताको चाहिँ उद्यमशीलताको विकास गर्नुपर्छ, किसानलाई चाहिँ मालिक बनाउनुपर्छ भनेर बराबरी चाहिँ सेयर खोलेर उर्वर नेपाल पब्लिक लिमिटेड भन्ने किसानको कम्पनी खोले। होला, भलै त्यसले सफलता पाउन सकेन, तर त्यसको जस पनि म लिन्छु र त्यसलाई सफल बनाएरै छाड्छु। त्यो मेरो एउटा प्रण पनि हो। र म तपाईँलाई अर्को पनि कुरा के भन्छु भने दोलखाको समग्र विकासमा जाँदा चाहिँ दोलखामा प्राकृतिक स्रोत साधन यति छ कि खरीढुङ्गा पुग्नुभयो भने तपाईँ चकमा खानुहुन्छ, त्योबाट तपाईँ भीमसेन थान जानुहोस्, तपाईँलाई थाहा नै छ विश्व सम्पदा सूचीमा परेको, जहाँ चाहिँ पसिना आयो भने राष्ट्रलाई नै चाहिँ समस्या पर्न थाल्छ। त्यहाँबाट माथि तपाईँ कालिम्चोक उक्लिनुहोस् त, कालिम्चोक देवीको काखमा बसेर तपाईँले मजाले हिमाल हेर्दै मकै भटमास खान पाउनुहुन्छ।
हिउँ खेल्न सक्नुहुन्छ। त्यहाँबाट तपाईँ फर्किनुहोस्, भोरले सँगै गएर आनन्दले नुहाउनुहोस्। त्यहाँबाट अलिकति माथि उक्लिनुहोस्, तपाईँले चाहिँ देखिहाल्नुहुन्छ छोरल्पा ताल। त्यहाँबाट अलिकति माथि खुट्टा तन्काउनका लागि पदयात्रा हिँड्नुहोस्, गौरीशङ्कर पदयात्रा। फर्किनुहोस्, तामाकोशीमा गएर माछा खानुहोस्, जानुहोस् तपाईँको नेपालको स्विजरल्यान्ड चाहिँ तपाईँले जिरी पाउनुहुन्छ। त्योपछि फर्किनुहोस्, 100वटा थुम्कामा आनन्दले बस्दै शिवको चाहिँ भजन कीर्तन गाउँदै बुद्धले ध्यान गरेको ठाउँको बुद्धत्व कसरी प्राप्त गर्नुभएछ तपाईँले त्यहाँ गएर आभास गरेर अनि मुडी हुँदै फर्किन पाउनुहुन्छ। भनेको दोलखा यस्तो सम्भावना पर्यटकीय क्षेत्रमा भएको जिल्ला हो जहाँ तपाईँको चाहिँ त्यति धेरै प्राकृतिक स्रोत साधन छन्। यिनीहरूलाई म अन्तर्राष्ट्रिय जगतमै चिनाउँछु, किनभने मेरो कनेक्सन नै अहिले अन्तर्राष्ट्रिय जगतसम्म छ। अर्को कुरा, म कृषिलाई आधुनिक बनाउँछु र आत्मनिर्भर बनाउँछु। दोलखालाई अरू ठाउँबाट आउनुपर्ने नहुने गरी निर्माण गर्न सकिन्छ। र अर्को कुरा, तपाईँलाई प्रविधि मैत्री समाज आजको आवश्यकता हो, किनभने अब तपाईँले के गर्नुपर्छ भने यो चाहिँ हाम्रो लागि अप्सन्स हो कि भन्ने कुरा जुन सोचिरहेको छौँ त्यो अप्सन्स होइन, प्रविधि आजको आवश्यकता हो। तपाईँलाई म प्रविधिबाट बन्ने समाज कतिसम्म चाहिँ तपाईँको विभेदरहित हुन्छ भन्ने उदाहरण पनि दिन सक्छु, किनभने तपाईँलाई मैले बोकेको आइफोन 16 प्रो म्याक्स वा तपाईँले बोकिराख्नु भएको आइफोन 16 प्रो म्याक्स आज दोलखाको एकजना दलितलाई लगेर दिनुहोस् त, उनले चलाउँदा नै तपाईँ त्यो मोबाइलमा जति फिचर छ त्यति नै चल्ने हो। त्यही कुरा तपाईँ सुशीला कार्की प्रधानमन्त्रीलाई लगेर दिनुहोस् त, जति फिचर छ उनले पनि त्यति नै चलाउने हो। यसले चाकडी गर्दैन, ओहो प्रधानमन्त्रीको हातमा परेछु म अलि धेरै राम्रो चलिदिनु पऱ्यो भन्दैन कि यसले। त्यो दलितको छोरामा परेछु, यो त दलितको छोरामा यसलाई त कहाँ टेर्छु भनेर त्यो प्रविधिले त्यो तपाईँको चाहिँ विभेद गर्दैन कि। त्यस कारणले प्रविधि मैत्री समाज भनेको विभेदरहित समाज हो, यो तपाईँले प्रमाणको रूपमा लिनु पऱ्यो। र यसरी हामीले सबैले सोच्न थाल्यौँ भने मात्रै अगाडि बढ्छ। र अर्को उदाहरण म तपाईँलाई के दिन चाहन्छु भने आज महिला र पुरुष किन बराबरी हुँदैछन् भन्ने कुराको पनि म तपाईँलाई ज्वलन्त उदाहरण दिन्छु। तपाईँ आफै, तपाईँ महिला, म पुरुष। अब पुरुष र महिला कसरी बराबर हुन्छन् भन्दाखेरि तपाईँले पनि प्लेन चलाउन सक्नुहुन्छ, मैले पनि प्लेन चलाउन सक्छु। अब तपाईँ र म प्लेन चलाइरहेको छौँ, म सुतिरहेको छु, तपाईँले चलाएको प्लेनले पनि त्यही 200 जना बोक्ने हो, क्षमता जति छ त्यति, अर्कोले पनि क्षमता जति हो त्यति नै बोक्ने हो। अब त्यही वासिङ मेसिन हो, 10 केजीको वासिङ मेसिन हो, मैले लुगा हालेँ भने 10 केजी नै धुन्छ। अब तपाईँले म महिलाले लुगा हाल्यो भने त्यसले 10 केजी नै धुन्छ। एउटा टेम्पो हो, महिलाले चढायो भने 8 दस्ता नै बोक्छ, पुरुषले चलायो भने 8 दस्ता नै बोक्छ। भनेपछि अब प्रविधिको आधारमा समाज राम्रो बन्यो भने तपाईँको चाहिँ विभेद हुने रहेछ त, महिला र पुरुषबीच विभेद हुने रहेछ त, हुने रहेछ। हो, यसरी कार्यक्रम दिने को छन् ल भन्नु त आज तपाईँले वैकल्पिक धारमा आएका राजनीति गर्ने मान्छेहरू जसले लजिकली यस्तो गर्न सक्छु, म 5 वर्षमा यहाँ लान्छु, प्रविधिको म यसरी उच्चतम प्रयोग गर्छु भनेर कसैले भन्न सक्छ? आज तपाईँ गल्फका सहरहरू हेर्नुहोस्, 30 वर्षमा ती सहरहरू कहाँ पुगे? 18औँ शताब्दीको रिभोल्युसन चाहिँ तपाईँको इन्डस्ट्रियल रिभोल्युसन पछाडि युरोप कहाँ पुग्यो? मसिनहरू औजारबाट। अब आधुनिक विश्वमा आर्टिफिसियल इन्टेलिजेन्सको युग आइसक्यो, अल्गोरिदमको युग आइसक्यो। अनि अल्गोरिदमबाट चाहिँ भाइरल चाहिँ हुने तिनी नेताहरू आफ्नै मिडिया 50-60वटा खोलेर, तर म अब देश चाहिँ प्रविधिमा आधारित बनाउँछु भन्न नसक्ने भनेपछि त्यस्तो त्यो चुतिया काइते कुरा गरेर नि अनि तपाईँ हामी पत्याइदिइराख्ने। त्यसकारण म चाहिँ यही तपाईँको प्लेटफर्मबाट सम्पूर्ण नेपाली जनतालाई अपिल गर्न चाहन्छु, यो काइते कुरा अनावश्यक कुराहरू पत्याउने होइन, एकचोटि दृढ भएर प्रश्न गर्ने, दृढ भएर आफूले आफूलाई सोच्ने कामसम्म चाहिँ नेपाली जनताले गर्नुपर्छ। ठिक बेठिक के हो छुट्याउनुपर्छ, त्यो पछाडि मात्रै भोट केमा हाल्ने हाल्नुपर्छ।
अहिले आएको नयाँ कतिपय पार्टीहरूले यसरी प्रष्टसँग भन्न सकेका छैन होइन, म हाम्रो पार्टीको योजना चाहिँ यो हो, हाम्रो पार्टीको सिद्धान्त नै भन्न सकेका छैन। मेन कुरा त त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले? र पनि जनताले पत्याइदिइरहेछ नि त।
अब यस्तो हो, तपाईँले आजसम्म कुनै पनि नेपालमा खुलेका दलहरू विचारविहीन र दर्शनविहीन थिएनन्। पहिलो दल हो, मैले नामै लिएँ, रासोपा, जसले विचार प्रष्टै पार्न सकेन। आज आहुतिले खोलेको एउटा सानो सानो पार्टी पनि दर्शन हुने, रमेश सुनुवारले खोलेको यसो यसो नि दर्शन हुने, अरू जुनसुकै पार्टीले खोलेका नि दर्शन हुने, तर त्यो यस्ता मोडलका यस्ता हाउरी पार्टीमा चाहिँ किन दर्शन नहुने, किन आइडियोलोजी नहुने? नेपाली जनतालाई अहिले दर्शन दर्शन दर्शनबाट चाहिँ वाक्क भएको चाहिँ आभास भएको छ होइन। र अर्को कुरा के छ भन्दाखेरि आयातित दर्शन भनेर यहाँ नेपालमा भट्ट्याइने चलन व्यापक भएको छ। यहाँ सबै आयातित चल्ने के, श्रीमतीले लाउने सुन पनि आयातित चल्ने, यिनीहरूको देशमा कहाँ चाहिँ उत्पादन हुन्छ, अनि यिनीहरूले लाउने ढाका टोपी पनि आयातित हुन्छ, त्यो पनि चल्ने, यिनीहरूले खाने मोमो पनि इन्डियाको भैँसी आउँछ, त्यो पनि चाहिँ तपाईँको आयातित हुने होइन। अनि दर्शन चाहिँ आयातित नहुने, मोबाइल आयातित हुने, चक्लेट आयातित हुने, विदेशबाट आउने, तपाईँको परिवारमा कोही पनि विदेशबाट आउँछ भने 1 करोड मान्छे बाहिर छ, हरेकको झोलामा विदेशबाट आयातित हुने, त्यसले कमाएको पैसा पनि आयातित हो नि त, दुबईमा गएर कमाएको पैसा कहाँ यहाँको नेसनल पैसा हो त, आयातित हुने होइन, तर विचार आयातित नहुने भनेको चाहिँ के हो भने विश्व मानव जातिले आर्जन गरेका ज्ञान विज्ञान जुन छन् त्यसबाट नेपाली समाजलाई टाढा राखिराख्ने र ढुङ्गीतिर धकेलिराख्ने त्यो स्वभावका मान्छेहरू र आफूलाई फेसबुकमा टिकटकमा तपाईँको चाहिँ एकदम म खतरा मान्छे हो भनेर करार गर्ने, अल्गोरिदममा खेल्ने र चाहिँ देशलाई डुबाउनतर्फ लाने मान्छेहरूले मात्रै आइडियोलोजी लिँदैनन्। तपाईँ आफै हेर्नुहोस्, आज पनि मेरो अर्ग्यानिक रिच छ तपाईँको टिकटकमा म 1 लाखभन्दा धेरै फलोवर्स भएको मान्छे, त्यसो भए रासोपाको वा कुनै पनि पार्टीको वा नेपाली जनताको तर्फबाट म सांसद हो नि त। किनभने यहाँ त जो धेरै फलोवर जो धेरै भाइरल होइन त्यही नेता भनेपछि यहाँ कार्यक्रम चाहिएको छैन। नेपाली जनतालाई त्यसरी चाहिँ दिमाग ब्रेन वास गरिराखेको छ कि अब यहाँ कार्यक्रम होइन, दर्शन होइन, यहाँ त ड्याङ्का ड्याङ हुनुपर्छ। ड्याङ्का ड्याङ चाहिँ के भने ल मलाई भन्नु न, ड्याङ्का ड्याङ कसरी हुन्छ? सुगौली सन्धिलाई नचिर्दासम्म आत्मनिर्भर अर्थतन्त्र भएको देश नै हुँदैन। 200 वर्षलाई चाहिँ राणाहरूले नै सन्धि लेखिसकेको छ, हतियार उत्पादन गर्नै पाइँदैन। भोलि बालेन प्रधानमन्त्री भएर इन्डियासँग ढ्याक्क चाहिँ गएर ड्याङ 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 खारेज गरिहाल्छ नि त, त्यो पनि होइन होला। जितेर आयो अरे, बहुमत हुनुपर्छ कि पर्दैन प्रधानमन्त्री हुनलाई? संसदले छान्ने कस्तो बेकुफ बनाइरहेछन्। अब यो बेकुफमा हामी कुदिरहेछौँ, पत्याइरहेछौँ। अब यसमा मेरो धेरै कसैलाई आरोप लगाउने त छैन, तर मेरो कार्यक्रम स्पष्ट छ। म यहाँबाट भन्न चाहन्छु, म प्रविधि मैत्री समाज निर्माण गर्छु र प्रविधिमा आधारित समाज हुन्छ, जुन समाज चाहिँ दोलखाको हकमा चाहिँ जडीबुटी, पर्यटन र कृषि चाहिँ मेरो प्रमुख कुराहरू हुन्, किनकि त्यहाँ ती स्रोतहरूले नै दोलखालाई धनी बनाउन सक्छ। र सांसदको काम धारा बिजुली आज जोडिदिने होइन, त्यसको लागि वडा छ, त्यसको लागि हामीले पालिकामा गाउँ गाउँ सिंहदरबार पठाइसकेका छौँ। हाम्रो दोलखामा 9वटा सिंहदरबारहरू छन्, ती सिंहदरबारहरूले दोलखाको विकासका लागि काम गर्छन्। म एज अ प्रतिनिधि सभाको उम्मेदवार र त्यहाँको माननीय भएको ढङ्गले र त्यहाँको अभिभावक हुने भएको ढङ्गले मैले अभिभावकको भूमिका चाहिँ सबैलाई, त्यहाँका जनजातिहरूलाई, त्यहाँका दलितहरूलाई, त्यहाँका पिछडिएका वर्गहरूलाई, त्यहाँका महिलाहरूलाई, पिँधमा रहेका सबैलाई सहअस्तित्वसहित समान वितरणसहितको समतामूलक दोलखा निर्माण गर्ने अभियानमा लागिरहने।
अब अर्को कुरा के पनि आउँछ भनेदेखि हाम्रो गाउँठाउँको मान्छेहरूले चाहिँ के भन्छन् भनेदेखि तपाईँ दोलखा, म रामेछापको मान्छे होइन, रामेछापमा त कहिले आउँदैनौ तिमी, कसरी यस्तो कुरा गर्न सक्छौ भन्ने टाइपको, मैले त क्वेसनै उठाउन नहुने जस्तो कुरा पनि गर्छन् क्या त्यहाँका प्रतिनिधिहरूले पनि। आफ्नो गाउँठाउँमा नआउने, त्यहाँ बसेर क्वेसन उठाउने भनेर भन्छन् क्या मलाई। अब तपाईँ त झन् योपालि उठ्नु भएको छ होइन, चुनावमै उठेको मान्छे, अब गाउँ बस्ने चाहिँ होइन, गाउँमा आउने पनि होइन होला, जिल्लामा पनि कसरी भोट दिनु पनि भन्लान् नि त कतिले त है।
यस्तो दुईवटा कुरा बुझ्नुपर्छ। हिजो मेरो हजुरबुवाले दोलखाै नछाडिकन मर्नुभयो, तर मेरो बुवा काठमाडौँसम्म आउनुभयो होइन। म आज विभिन्न विश्वका सहरहरूसम्म पुगेँ, तर म फर्किएको छु नि त। मैले मेरो दोलखाको माटो पनि टेकेको छु र म भुर्र उडेर गएर सिकेर पनि फर्किएको छु। भनेपछि त म त झन् कति काम लाग्ने हेर्नु त। मैले विश्वका चिलिया सडकहरू पनि देखेको छु होइन, विश्वका तपाईँको चाहिँ गरिब राष्ट्रहरूमा का पीडाहरूलाई पनि चाहिँ नजिकबाट आभास गरेको छु। एकदम हराउने सहरमा पनि तपाईँको चाहिँ बसेर दाल रोटी खाएर मान्छेहरूसँग गफ गर्ने अवसर जुटाएको छु। भनेपछि त्यो अनुभवलाई सिनर्जी गर्ने हो कि होइन, पहिलो कुरा। अब दोस्रो कुरा, ठुलो कुरा गर्न मिल्छ तिनीहरूले, तिनीहरूको पेवा हो जिल्ला, देश। त्यसो भए 1 करोड गएका बाहिर गएका मान्छेहरू त्यसो भए नफर्की भनेर घोषणा गर्दै भइहाल्यो त। तिमीहरू त बाहिर गइसक्यो, अब तिमीहरूले देशको विषयमा चिन्ता गर्ने, तिमीहरूले फेसबुकमा लेख्ने, तिमीहरू टिकटकमा भन्ने, तिमीहरू चोर हो भनेर भन्नु भन भनेर भन्नु त ती भन्ने मान्छेलाई सक्छन्? तिनीहरूको हैसियत छ? नचाहिने कुरा गर्ने अनि नचाहिने कुरामा हामी पत्याइदिने। अब यहाँ कोही मान्नेवाला छैन। हेर्नुहोस्, हामी ठोकेर पनि जान्छौँ, ठोकेर मतलब हामी बन्दुक बोक्छौँ भने होइन, हाम्रो विचार राख्छौँ होइन, विचार ठोकेर राख्छौँ हामी।
विचार ठोकेर
हामी सडकमा परे सडकबाट पनि तताउँछौँ। हामीलाई जित्छु भन्ने कुरा होइन, दोलखा बनाउँछु भनेर दृढ सङ्कल्पसहित हिँडेको युवा हुँ म। त्यसकारण म यस्ता साना दिना झिना मसिना यही भन्ने कुराहरू भन्दै गर्छन्। हामी अगाडि बढ्दैछौँ, बढिरहने हो। र तपाईँले 5 वर्षपछि म तपाईँलाई हारे पनि मलाई 5 वर्षपछि तपाईँ यही डेट लेखेर राख्नुहोस् र इन्टरभ्यू लिनुहोस्, दोलखा तपाईँले कति बनाउनु भयो भन्दाखेरि म त्यतिखेर तपाईँलाई दोलखा कति बनाएँ भनेर देखाउन सक्छु।
हारे पनि तपाईँ दोलखा बनाउने,
हारे पनि बनाउने यो मेरो सङ्कल्प हो र मेरो वचन हो, यो मेरो बाचा हो।
ठिक छ, यो कुरा त भइहाल्यो। अब तपाईँलाई दोलखाको जनताले किन भोट दिने त?
अब पहिलो कुरा त मलाई दोलखाको जनताले भोट दिइहाल्नुपर्छ। म दोलखालाई कफीको हब बनाउँदैछु। तपाईँले आज पनि जानुभयो भने घोक्सिला भन्ने ठाउँ छ, भीमेश्वर नगरपालिकाको तल खोलाको किनारको गाउँ। त्यहाँ कुनै पनि युवालाई सोध्नु, यो चुनावको झन्डै झन्डै मैले चुनाव उम्मेदवारी दर्ताको 15 दिन अगाडि मात्रै भिजिट गरेर म कफीमा 10 करोड बराबरको लगानी चाहिँ आफ्नो जिल्लामा लाँदैछु।
र त्यहाँबाट म यति हङ्गामा गरिदिन सक्थेँ सोसियल मिडियामा, सुदर्शन कार्कीले रोप्यो कफी अब बन्ने भयो दोलखा कफीमा आत्मनिर्भर भन्दै मलाई समाचार बनाउन नआउने होइन नि त, होइन। तर के हो भने त्यो यथार्थ के हो भने मैले राजनीतिक त्यसबाट गर्नुहुन्न। त्यहाँको जनतालाई गएर सोध्नुहोस्, आज पनि मलाई उद्घाटन गर्न आउनुभन्दा पनि यो चुनावको बेलामा उद्घाटन नगरौँ भनेर टाढिएको मान्छे हो, भनेको म काम गर्ने मान्छे हो। अर्को कुरा म दोलखाको छोरो हुँ, त्यहाँको हावापानी माटो सबै कुरा थाहा छ। तेस्रो कुरा म पर्यटनको लागि म विज्ञ हुँ, किनकि मैले पर्यटनको योजना जुन तपाईँलाई बनाएँ, यो योजना तपाईँको योजना मात्रै होइन, भाषण मात्रै होइन, यसको यथार्थता र मैले गरिसकेका कामहरूलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, देखि नै सक्नु भएको छ। थर्ड कुरा आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नुपर्छ भनेर एउटा नेसनल क्याम्पेन चलाइरहेको मान्छे आफ्नो दोलखा जिल्लालाई आत्मनिर्भर बनाउने कुरामा र कृषिमा आधुनिकता जोड्ने कुरामा म जतिको प्रष्ट को नै होला। र दलित जनजातिहरूको हकहितको लागि मेरो परिवारमै चाहिँ आएर धावा बोल्दा पनि डटेर लड्ने बाउको छोरो हुँ म। त्यसकारण पनि यी विभिन्न जनजाति दलितहरूले अप्ठ्यारो मान्नुपर्ने ठाउँ छैन। भनेपछि अब दोलखाको लागि चाहिएको कस्तो मान्छे मलाई भनिदिनु पऱ्यो नि त कि दुईवटा सिङ भएको लुसिफर चाहिएको हो भने त्यही अनुसारले भन्नु पऱ्यो, होइन? होइन दुई चारवटा सहकारी हानेको मान्छे चाहिएको भने त्यही अनुसारले भन्नु पऱ्यो। रक्चन्दनको कारोबार गरेको, तपाईँको सुन तस्करहरू गरेको, दोलखाका प्राकृतिक स्रोत साधन लुटेर चाहिँ जडीबुटीहरू आफै अर्बपति बनेको त्यस्तो मान्छे मात्रै दोलखालाई चाहिएको हो भने भन्नु पऱ्यो। अब यी कुराहरूमा चाहिँ मेरो अनुभव र योग्यता पुग्दैन, होइन? तर मेरा देशै बनाउने जिल्लै बनाउने कुरामा त मेरो अनुभवहरू पुग्छ। त्यसकारण पनि सुदर्शन कार्की दोलखामा चाहिन्छ र दोलखाली जनताले भोट हाल्छन्, हाल्छन्, हाल्छन्।
रामेछाप, दोलखा, काभ्रे, नुवाकोट, यता यताको धादिङ होइन, यो आसपासको मान्छेहरूमा चाहिँ यो तपाईँको राजनीति भने चाहिँ यस्तो जगटेर बस्या हुन्छ कि मेरो त बाबुबाजेदेखिको पार्टी हो, म यो पार्टी बाहेक अरूमा भोटै हाल्दिनँ भन्ने खालको कन्सेप्ट भएको मान्छेहरू धेरै हुन्छन्।
यो पनि तपाईँले ठिक प्रश्न गर्नुभयो, तर तपाईँ बुझ्नुहोस् कि समय गतिशील छ।
चुनौती त छ त।
त्यसकारण यहाँ परिवर्तन असम्भव छ भन्नुहुन्छ भने तपाईँले विश्वका इतिहासहरूलाई हेर्नुहोस्, नामै नसुनेका, चल्दै नचलेका मान्छेहरूले चुनावको बेलामा आएर जितेका छन्। हेरिराख्नुहोस्, तपाईँ फेन्ट चाहिँ नहुनुहोस् सुदर्शन कार्की माननीय भएर आयो भने, होइन? तर दोलखाली जनता त्यति चेतनशील छन् र दोलखाली जनताले योचोटि रामेछाप, काभ्रे सबैलाई मेसेज दिनुपर्नेछ, हामी पुरानै पार्टी होइन, रगत रगतमा त जिन मात्रै जाने हो कि, रगत रगतमा जिन मात्रै जाने हो। त्यसकारण गोत्र समाज भन्ने किन भन्यो भने जिनमा त्यही ब्लड आउँछ, त्यही गोत्र आउँछ, त्यसकारण राम्रो नहोला न फोरेर गोत्र बिहे गर भनेको। त्यसकारण यो कुरा बुझ्न जरुरी छ कि अब कुनै पनि पार्टीका साथीहरूले त्यो झोलामा हिजोसम्म रक्सी र मासु बोक्थे, अब त्यो झोला बोक्छन्, तर त्यसमा किताब र तपाईँका आफूलाई चाहिने औजारहरू, टुल्सहरू बोकेर हिँड्छन्। त्यसकारण यो गतिशील समाजको लागि, परिवर्तनीय समाजको लागि दोलखा एउटा उदाहरण बनेर यही प्रतिनिधि सभाबाट निस्किन्छ। यो तपाईँको चाहिँ टेलिभिजनमा ग्यारेन्टी भयो।
अब परिवर्तनकै कुरा तपाईँले गरिहाल्नुभयो। परिवर्तनको कुरा गर्दाखेरि चुपचाप घन्टी छाप भनेर जनताहरू त्यत्तिकै बोलेर हिँडिरहेछन्, घन्टी छापमा को मान्छे उठेको छ केही पनि थाहा छैन। त्यो खालको हिउँ पनि त छ नि परिवर्तनकै कुरा गर्दा।
होइन, यस्तो हुन्छ तपाईँको त्यो त हेर्नुहोस्, ठाउँ ठाउँबाट विद्रोह आइसकेको छ र मेरो यो क्लिपलाई पनि तपाईँले सक्नुहुन्छ भने आफ्नो मिडियाबाट मलाई प्रचार गरिदिनुहोस्, यो मेरो विनम्र अनुरोध। किनभने यहाँ कसैले भन्दैमा चुपचाप घन्टी छाप घन्टा हुन्छ, त्यसो हुँदैन कि। किन हुँदैन भन्नुहुन्छ भने मलाई अपशब्द बोले जस्तो नमान्नु होला। किन हुँदैन भने प्रश्न गर्ने अधिकार होइन कि, यो त कर्तव्य हो। मेरो अधिकार छ म यसो गर्छु होइन, यो त कर्तव्य हो, त्यसकारण तपाईँले गर्नुपर्छ। उसै छाप हालेर हुन्छ? मेरो जिल्ला कस्तो बन्छ, मेरो क्षेत्र कस्तो बन्छ, हिजोसम्म तिमीहरूलाई लागेका आरोपहरूको पुष्टि तिमीहरू कसरी गर्छौ, तिमीहरूको नयाँ तरिकाले लाने समाजलाई अगाडि बढाउने कुरा कस्तो हो। फेसबुकमा बनाउने हो र देश, टिकटकमा बनाउने हो र देश, देशको त भौतिक पूर्वाधार बनाउनु पर्ने होला, मेट्रो चाहिएला, ट्रामहरू चाहिएला, केबल कार चाहिँ जनताको स्वामित्वमा हुनु पर्ला। यहाँ चाहिँ अहिले त ठुला ठुला धरानालाई बाँड्ने चलन छ होइन। एउटा बक्सा किन्नलाई म्याम केबल कारको 50-60 हजारमा बन्छ। एउटा केबल कार एउटा दोलखाको डाँडाबाट अर्को दोलखाको डाँडामा तरकारी पुर्याउनु पऱ्यो भने र एउटा दोलखाको डाँडाबाट अर्को दोलखाको डाँडा मान्छे जानु पऱ्यो भने जम्माजम्मी महिनाको 500 रुपियाँ तिर्यो भने हुने खालको केबल कारको विकास गर्न सक्ने मसँग कार्यक्रम छ। चाहिन्छ भने म यहाँ तपाईँकै कार्यक्रममा भनिदिन्छु, त्यो अलि लामो हुन्छ। हामीलाई कपी गर्छन् भन्ने डर छैन, हाम्रो चोर्छन् भन्ने डर छैन, हाम्रो त जति सक्दो चोरुन् र लागू गरून् भन्ने कुरा हो। त्यस कारण मैले नै बनाउनुपर्छ भन्ने होइन। यो कार्यक्रम, यो नारा सुदर्शन कार्कीले दिनुभयो, त्यसकारण म चाहिँ अब बनाउँछु भनेर मेरो चाहिँ प्रतिस्पर्धीहरू चाहिँ एमालेका, माओवादीका, काङ्ग्रेसका र अहिले चाहिँ जुन जुन घन्टा पार्टीवालाहरू छन् ती सबैले बोकेर हिँड्दा पनि म सहस्र स्वीकार्छु र उहाँहरूलाई जिताउनै लाग्छु। सुदर्शनको कार्यक्रम हो हजुरहरू, यो सुदर्शनले लिएको कार्यक्रम महान कार्यक्रम रहेछ। दोलखा बनाउनु यतिको कार्यक्रमभन्दा बाँकी हुँदैन, तर भोट चाहिँ यसमा हालिदिनुहोस् है भनेर भन्छन् भने म पनि हुन्छ तिनीहरूलाई भोट दिनुहोस्, यिनीहरूलाई मन्त्री हुने रहर छ, यिनीहरूलाई बिचरा सांसद हुने रहर छ, यिनीहरूले हिजै चाहिँ दौरा सुरुवाल सिलाइसकेका छन्, त्यस कारणले यिनीहरूलाई दिनुहोस् भनेर म भन्न सक्छु। तर कार्यक्रमकै आधारमा दिने हो भने चाहिँ तपाईँले पनि बुझ्नुपर्छ र तपाईँहरू जस्ता चेतनशील टेलिभिजन कर्मीहरूले पनि बुझ्नुपर्छ।
दौरा सुरुवाल नै सिलाइसके।
सिलाइ छ।
बालेन्द्र शाह कसरी चिन्नुहुन्छ?
बालेन्द्र शाह चाहिँ एक निडर साहसी केटा हुन्, तर योजना नभएको, फेसबुकमा मात्रै चलेका, जनतासँग आँखा जुधाएर कुरा गर्न नसक्ने र आफ्नो योजना आफूले बनाउने विषयमा, उनको मेनिफेस्टोको विषयमा उनले भनेको एउटा क्लिप तपाईँले हाल देख्न सक्नु भएको छ होला। प्रधानमन्त्रीको छुट्टै मेनिफेस्टो हुन्छ, पार्टीको छुट्टै हुन्छ, तपाईँको चाहिँ फलानाको छुट्टै हुन्छ भनिसक्नु भएको छ भनेपछि उहाँको बुझाइ चेतना कुन लेभलको छ भन्ने कुरा त्यहाँबाट प्रमाणित हुन्छ। तर मलाई साहसी आँट गरेको चाहिँ हो केटोले भन्ने चाहिँ लाग्छ।
आँटी चाहिँ हो।
प्रधानमन्त्रीको कुरामा तपाईँले सोध्नु भएको प्रश्नमा चाहिँ म बालेनले चुनाव हारेको देख्न चाहन्छु। किन भन्नुहुन्छ भने म बालेनको एकदम भक्त हुँ, फ्यान हुँ, तर पोलिटिकली फ्यान हो। पोलिटिकली भनेको चाहिँ बालेन जसरी आयो त्यो मलाई मन परेको छैन। बालेनले रासोपाले जितोस्, सरकार चलाओस्, तर बालेनले हारुन् र बालेन चाहिँ पार्टी राजनीतिमा बालेन कति अब्बल छन् भनेर मलाई एकचोटि हेर्ने इच्छा छ कि उनले राजनीति गर्दा कसरी गर्दा रहेछन्, जनतासँग चस्मा लगाएर जाँदा रहेछन् कि रहन्छन्, उनी राजनीतिकबाट अथवा सत्ताबाट बाहिरिँदाखेरि उनको जनताप्रतिको समर्पण कति हुने रहेछ, त्यो चाहिँ मलाई हेर्न मन छ। तर उनले त हारेकै छैनन् र साथीहरू बालेनले जित्नैपर्छ भनेर लागेका छन्। र तपाईँको कार्यक्रमबाटै म अनुरोध गर्छु, बालेनलाई चाहिँ हराउँ तर रासोपालाई जिताइदिए हुन्छ। र बालेनले हारे पछाडि उनले कसो गर्छन् त्यो पछाडिको 5 वर्षपछि चाहिँ फेरि बालेनलाई नै यदि राम्रो काम गर्यो भने राष्ट्रपति नै बनाऊ, त्यसको लागि फेरि बालेनको झन्डा बोक्न यो काँध तयार छ।
धेरै धेरै धन्यवाद तपाईँलाई यो समयको लागि।